हेलो साथीहरू, फेरि पनि आइसकेँ आज एउटा नयाँ ब्लग लिएर। अनि म पनि आरामै छु र हजुरहरू पनि आरामै हुनुहोला भन्ने आशा गर्नका साथै आज म मेरो न्यू ब्लग स्टार्ट गर्न जाँदैछु। आज चाहिँ अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ र आजको हाम्रो प्लान चाहिँ नयाँ लन्च भएको वाइवाईको स्पाइसी फ्लेभरमा एउटा नयाँ चाउचाउ आएको छ, त्यो हामी रिभ्यू गर्न गइरहेछौँ। र त्यो रहेको छ यो चाउचाउ, करेन्टको नयाँ आएको छ यो। हो, ए वाइवाईको करेन्ट होइन, मलाई करेन्ट खाने बानी भएर यही भनिरहेको छु। वाइवाईको quick hot and spicy noodle first time म र इतिसा ट्राई गरेर जाँदैछौँ। इतिसा चाहिँ चाउचाउ बनाउँदैछ अहिले।
Hostel life.
Hostel life guys बनाउँदैछ। यदि हामीलाई यो चाउचाउ राम्रो लाग्यो भने we will definitely recommend for you guys, and यो त्यति राम्रो लागेन भने चाहिँ हामी हजुरलाई ट्राई नगर्न सजेस्ट गर्नेछौँ। त्यसैले ब्लग हेर्दै गर्नुहोला। कि हाम्रो करेन्ट बनिसकेको छ यो केटलीमा, हेर्न सक्नुहुन्छ, तातो तातो पिरो पिरो करेन्ट।
करेन्ट होइन,
वाइ वाइ।
हाम्रो मनमा वाइ वाइ।
हाम्रो मनमा करेन्टको छाप बसिसकेको छ, त्यही भएर।
सो अब म यहाँ हाल्छु।
हाल, हाल।
गराउँछु। सिम्पल छ होइन, प्याज स्याज हामीले केही पनि हालेको छैनौँ। सो हामी हाल्छौँ त सिर्फ महेश। यो कसको कसकोतिर पाउँछ, यो चाहिँ सुर्खेततिर मात्र पाउँछ। एकदम मिठो मिठो हुन्छ यो मटरको। होस्टेलमा यो भयो भने त बस हजुर।
हाम्रो यही हो करेन्ट खाने साधन, यतिसाको केटली। त्यो देख्न त सेम करेन्ट जस्तै छ है।
अब खाएर टेस्ट चाहिँ कस्तो हुन्छ?
यो चाहिँ रहेको छ यसको ससहरू। यो चाहिँ मसला हो सायद। अनि एउटा त्यो सिजनिङ थियो, त्यो मटर, अनि यो के अरे गाजर, अर्को खै मटर, धनियाँ खै के को सिजनिङ थियो। यो चाहिँ रहेको छ हट सस, जसले पिरो बनाउँछ। यो महेश इतिसाको फेमस, इतिसाको होम टाउनको फेमस महेश पनि हाल्नेछौँ हामी। अनि बनाउनेछौँ।
यति त रह्यो कि हुन।
हामी दुइटै मात्र छौँ गाइज अहिलेलाई, किनकि हाम्रो अर्को साथी बिन्ता चाहिँ छैन कि सायद होस्टेलमा कि खै कहाँ गएको छ।
होइन, होस्टेलमा छ माथि। अघि मैले त्यो कपी मागेर आएको।
ए हो, माथि छ।
ए, मैले भन्नै बिर्स्यो।
ए, के अरे बिन्तालाई चाहिँ अहिले हामी भन्न बिर्सेछौँ।
अब दिदीले
अहिले चाहिँ हामी यहाँ अब वाइवाई बनाउनु गइरहेछौँ। यो चाहिँ यसको मसला हो। हामी चाहिँ यो होस्टेलमा सबभन्दा धेरै पिरो खानेमा पर्छौँ, इतिसा र म, होइन?
झन् म।
इतिसा त लास्टै पिरो खान्छ म भन्दा नि। आज हाम्रो के हुन्छ, मुकबाङ। धेरै ओइली छ यार, तर यो सस अरू कम्पेरिजनमा।
हो।
हेर न, यस्तो। अहिले लाइट, अहिलेसम्म चाहिँ यो वाइवाई चाउचाउको रिभ्यू चाहिँ ठिकै आइरह। यसको क्वान्टिटी अनि यो ससहरू पनि ठिकै लाग्यो। अब सबै टेस्टमा डिपेन्ड छ। हेर्नु होला, खै चम्मच ल्याउ त। अब चाहिँ हामी यसलाई मिक्स गर्दैछौँ। Mix, mix, mix.
मजाले मिक्स गर्नु ल।
ओके, बताउन केही बारेमा।
सो गाइज, अब हामी सिधै यो मिक्स सिक्स गरेर रेडी भइसकेपछि आउँछौँ ल। Okay, by. मेरो छ अनि यहाँ दिदीको। अब हामी महेश हाल्न जाँदैछौँ आफ्नोमा। दिदीले यहाँ हालिसक्नुभयो एउटा चाहिँ।
महेश।
एकदमै चटपटा मिठो हुन्छ यो। सो अब मिक्स गरिसकेपछि हामी हजुरलाई
मिक्स। भेटौँला खाने बेला।
बाई।
Keep watching. अहिले चाहिँ इतिसा र म त्यो चाउचाउ रेडी गरेर नै आइसकेँ वाइवाईको चाउचाउ रिभ्यू गर्नलाई। ल इतिसा है, ट्राई फर्स्ट बाइट।
हजुर, गर्नु पहिला।
हो। कस्तो लाग्यो? मलाई ठिकै लाग्यो।
ठिकै लाग्यो।
ठिक छ गाइस, ट्राई गर्नु होला, एकचोटि त ट्राई गर्नै पर्छ।
मिठो छ।
करेन्ट भन्दा करेन्ट जस्तै लाग्यो मलाई, कम्पेयर चाहिँ गर्न सक्दिनँ दुइटैको, दुइटै ठिक छ आफ्नो आफ्नो ठाउँमा।
मिठो छ यो पनि।
मिठो छ गाइस। अनि प्राइस नि सेम छ करेन्ट र यो वाइवाईको, एकदमै अफोर्डेबल छ।
हजुर,
हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नु होला। हामी दिएको तर्फबाट यो चाहिँ बेस्ट छ, दामी छ।
कस्तो मिठो भएको है।
अँ, के?
करेन्ट भन्दा अलि के त्यो ऊ पनि छ।
थोरै करेन्ट हल्का नै, करेन्ट त हल्का त्यो छ नि अमिलो टाइपको, योमा अमिलो चाहिँ फ्लेभर छैन I think, छ नि।
मलाई मिठो लाग्यो है।
मलाई पनि मिठो लाग्यो। अहिले चाहिँ हामी यो बचेको खान्छौँ बिस्तारै र एकछिनपछि हजुरलाई खाएपछि भेटौँला। हामीले अहिले चाहिँ करेन्ट भ्याएर नै सकिसक्यौँ। यहाँ हाम्रो भाँडा रित्तो भइसक्यो।
Why
why why why why why why. मिठो छ गाइस, एकदमै मिठो लाग्यो हामी दुइटालाई चाहिँ। करेन्ट भन्दा नि मिठो लाग्यो जब हामीले पुरै खाइसक्यौँ।
मिठो छ।
करेन्टको भन्दा राम्रो फ्लेभर छ यसको। अनि यही हामी भन्न चाहन्छौँ हामी कि हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला।
सबको टेस्ट फरक हुन्छ,
तर हाम्रो टेस्टले चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो। अब हजुरहरूले पनि ट्राई गर्नु होला। जस्तो यसको नुडल पनि करेन्ट भन्दा चाहिँ राम्रो लाग्यो है हामीलाई।
करेन्ट भन्दा चाहिँ राम्रो छ। अब चाहिँ हामी यही खान्छौँ वाइवाईको नुडल्स करेन्टको भन्दा।
हाम्रो मनमा वाइवाई,
हामी नेपालीको मनमा वाइवाई। करेन्ट नै नेपालकै हो भन्नु।
तर दुइटाको कम्पेयर गर्दा
दुइटै कम्पेयर गर्दा
not bad. So compare गर्दा चाहिँ यो मिठो लाग्यो।
वाइवाई मिठो लाग्यो हामी दुइटैलाई चाहिँ। अनि आज हाम्रो होस्टेलमा के बन्दैछ अरे?
समोसा।
समोसा समोसा छ, त्यही भएर हामीले आज वाइवाई ट्राई गर्ने प्लान गऱ्यौँ, किनकि एउटा समोसाले हामीलाई पुग्दैन।
खाऊ ज्यान बनाऊ। सो त्यही भएर
फेरि हामीले आज वाइवाई खाने अनि त्यसको रिभ्यू गर्ने प्लान गऱ्यौँ। र आज हाम्रो होस्टेलमा समोसा बाहिरबाट ल्याउने नि, यही त बनाउँदैनन्। अब एकछिनमा 2-2:30 बजीतिर समोसा खाने बेला भेटौँला, हजुरहरूलाई देखाउँला। अहिले हामीले चाहिँ वाइवाई खाँदा पिरो लागेर अहिले चाहिँ हामी मिल्की बार ट्राई गर्दैछौँ।
Not too much पिरो।
Not too much पिरो। त्यहाँनिर ल पाप मिल्की बार।
यो दिदीले मलाई खुवाएको है, हाफ हाफ एउटै दिन सक्दैन, हाफ हाफ पो भन्नुहुन्छ। खाँदैन हो सबै।
मिल्की बार गाइज।
मिठो मिठो मिठो।
मिठै छ।
तर मलाई त्यस्तो गुलियो मन पर्दैन कि। मलाई चक्लेट मन पर्ने भनेको स्निकर हो। अनि ठिकै लाग्छ।
मिठो नभए मलाई दियो।
ल्याऊ है।
म चाहिँ अहिले सागो रुमदेखि माथि आएर गइरहेको छु किचनमा। इच्छा आऊ छिटो। गइरहेको छु यो थाल धुनलाई, माथि किचनमा धुनु पऱ्यो नि त, त्यही भएर। अहिले होस्टेलको किचनमा आइसकेको छु र यहाँ चाहिँ एउटा रेबिका साथी धुलो मुछ्दैछ रोटी बनाउनलाई, अनि अर्को साथी चाहिँ बसिरहेछन्। र हाम्रो दिदी चाहिँ अहिले नुहाइ धुवाइ गरेर आउनु भएको छ, बिस्कुट खानलाई भोक लागिसक्यो उनलाई चाहिँ। अनि दिशा चाहिँ हामीले खाएको भाँडा धुँदैछ।
सो म यहाँ नाच्दैछु गाइज। गाइज, जहिले पनि भन्ने मैले, do subscribe my channel, it's me Itisha.
यसको च्यानललाई सब्सक्राइब गरिदिनु। अनि म चाहिँ अहिले दिदीसँग समोसा लिन पसलमा जाँदैछु। दिशा मेरो वेट गर्नु ल।
ए हो।
हो त, बाई बाई। गइरहेको थियो, ठ्याक्कै बाटोमा निशा दिदी भेटिनु भयो।
Hello hello, welcome to Dipa Life Vlog.
कहाँबाट आउनु भएको दिदी? कस्तो भयो? ल त ल, बेस्ट लक छ, बेस्ट लक हजुरको इक्जामको लागि। हामी चाहिँ अहिले समोसा लिन गइरहेको थियौँ दिदी र म, र हामी ठ्याक्कै निशा दिदीलाई भेटायौँ यही बाटोमा। निशा दिदी चाहिँ ओ आज त दिदी पनि देखिनु भयो। आज चाहिँ दिदी अनि उनी चाहिँ आज खै के को इक्जाम दिएर आउनु भएको रहेछ र हामी अहिले समोसा लिन जाँदैछ सबैको लागि। रेडी भएको रहेछ, समोसा बन्दैछ, त्यही भएर हामी एकछिनलाई यहाँ बसिरहेको छौँ र समोसा रेडी भएपछि हामी हस्टेलमा लगेर साथीलाई भेटौँला। हेर्नु होला, रहेको छ हाम्रो ठाउँ, समोसा लिने ठाउँ। यो चाहिँ हामी अहिले लिएर आएको समोसा हो र यहाँ दिदी चाहिँ चटनी हाल्दै हुनुहुन्छ अहिले। मिन्दा चम्मच खोजिराख न बरु तिमी। हालिदियो। समोसा खाँदैछु। हाम्रो यहाँ समोसा आइसकेको छ। म समोसा खान्छु र हामी लुडो खेल्छौँ, त्यसपछि भेटौँला। हजुरहरू हाम्रो भ्लग हेर्दै रहनु होला। Bye bye.
अहिले चाहिँ हामी यहाँ समोसा खाँदैछौँ अनि त्यहाँ दिपा दिदीहरू लुडो खेल्दै हुनुहुन्छ। अनि त्यही हो। कस्तो लाग्यो समोसा?
मिठो छ।
तातो तातो मिठो छ आज चाहिँ। अनि त्यहाँ अहिले म चाहिँ चिया खाँदैन, चिया खाने मान्छेहरू चिया खाँदै हुनुहुन्छ यहाँ। अनि त्यही हो, म चाहिँ छु यता। Do subscribe my channel also, okay? It's me, Chisa. ओ त्यो दिदीको पनि च्यानल छ, सब्सक्राइब गरिदिनु। खै कसको छ? तिम्रो छ? उसको छैन। यहाँ म हजुरलाई लुडोको दृश्य हो कि दृश्य हो के हो देखाउँछु। यहाँ यसरी खेल्नु।
अहिले बिन्ता र म चाहिँ लिडमा छौँ। दुईटै दिदीहरू चाहिँ हामीलाई कहिले नि हराउँछन्, त्यही नै हामी सधैँ हराउने प्रयास गरिरहेको हुन्छ त्यसैमा।
अनि यहाँ चाहिँ छ चिया, ए सकिसक्यो रहेछ। अनि त्यहाँ हुनुहुन्छ हाम्रो साथीहरू, अनि उता चाहिँ दिदीहरू हुनुहुन्छ। ल, कस्तो लाग्यो हजुरलाई समोसा?
रिभ्यू।
मिठो छ। हामी होस्टेलमा यति धेरै छौँ कि यहाँ नअटेर यहाँ बसिरहेको थिएँ म। अनि बाहिर यहाँ दिदीहरू हुनुहुन्छ। हाई। अनि त्यही हो। ल बाई, के भन्न चाहनुहुन्छ हजुर दुई शब्द?
म अहिले के भन्न चाहन्छु, मेरो फुल कन्सर्न अहिले गेममा रहेको छ, किनकि दुइटै दिदीहरूले हामीलाई यति बेमत हराएको छ नि, त्यही भएर।
चम्चा नपाएर चम्चा त्यस्तो चम्चा।
काँटा चम्चले खाँदैछु।
बाई।
बाई बाई गाइस, हाम्रो भ्लग हेर्दै गर्नुहोला, माया गर्नुहोला र हामी एकदिनपछि भेट्नेछौँ हजुरहरूलाई।
के अरे?
को भ्लग यहीँ इन्ड गर्न जाँदैछु म र म हजुरहरूलाई बाचा गर्छु कि अझभन्दा योभन्दा राम्रो राम्रो भ्लगहरू फ्युचरमा लिएर आउनेछु र मेरो भ्लग हेर्दै गर्नुहोला, माया गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला र please do not forget like, share, subscribe and comment and hit the bell icon also. अनि thank you for watching my vlog. Bye.